हो। यो होटलकी व्यवस्थापनमा यो बिरुवा उचित स्थानमा लगेर रोपण हुनेछ र यो समयक्रममा हुर्कनेछ भन्ने समेत हामीले अपेक्षा गरेका छौँ।
अब आम रूपले मिडियासँग या नागरिक समाजहरूसँग सँगसँगै जानुपर्छ। जसरी हामी नेपालमा यो जलवायु परिवर्तनको सङ्कटलाई।
आयोजना प्रमुख रविन कडरिया सर, वन तथा वातावरण मन्त्रालय गण्डकी प्रदेशका निमित्त सचिव Purneshwar Subedi sir, Save Our Himalaya First Nepal अध्यक्ष एवं संविधान सभा सदस्य डिबी नेपाली सर, यहाँहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। हामीले बिहान उद्घाटन सत्र र केही बेर अघिको प्राविधिक सत्रमा धेरै जलवायु परिवर्तन के हो भन्ने विषयमा धेरै कुराहरू सुनिसकेका छौँ। जलवायु परिवर्तन वातावरणसँग सम्बन्धित कुराहरू हामीले धेरै अलिकति ग्लोबल रूपमा के के भइरहेका छन्, हाम्रो देशमा के भइरहेको छ भन्ने विभिन्न तथ्य तथ्याङ्कहरू पनि हामीले सुन्यौँ, हेऱ्यौँ, देख्यौँ र बुझ्यौँ पनि छन्। अथवा जलवायु परिवर्तनसँग जुझ्न के कस्ता अभ्यासहरू भइरहेका छन्, संरक्षणको क्षेत्रमा के कस्ता कामहरू भइरहेका छन् र स्थानीयका सरोकारहरू के छन्, सार्वजनिक महत्त्वका विषयहरू के छन् भन्ने विषयमा हामी आज उहाँहरूसँग छलफलमा जुट्नेछौँ। सर्वप्रथम त म पूर्णेश्वर सरतर्फ नै म सोधिन चाहन्छु। मलाई एउटा केही यो एक वर्ष अगाडि वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी पाउने क्रममा उहाँले चाहिँ के भन्नुभएको थियो भने, म वनमा रहेको झाडी हेर्न मात्रै म किन वन मन्त्रालय जाने भनेर उहाँले वन मन्त्री खान चाहिँ इन्कार गर्नुभएको थियो। मैले यो जोड्न खोजेको के भने अहिले पनि सङ्घ र प्रदेश बिचको जुन खालको एक खालको ग्याप रहिरहेको छ, यसले चाहिँ काम गर्न तपाईँहरूलाई कतिको अप्ठ्यारो छ? साँच्चै स्वतन्त्र रूपमा प्रदेशले काम गर्न पाएको छ कि छैन?
धन्यवाद सर। हेलो। अब सरले म सङ्घीय सरकारमा रहेर समायोजन हुने क्रमदेखि जोड्छु मैले यसलाई। म एउटा आयोजनामा काम गर्थेँ नेपालगञ्जमाथि पोखरपुर बेसमा। मैले स्थानीय तह रोजेर आएको। यहाँको नगरपालिकाको एक नम्बरमा मैले चिन्ह लगाएको थिएँ पोखरा नगरपालिकामा एउटा प्राविधिक उपसचिव पद छ। त्यसपछि मैले यो गण्डकी प्रदेशमा लगाएको हुँ, अनि त्यसपछि मैले बागमती प्रदेशमा अनि 5 नम्बर प्रदेशमा चिन्ह लगाएर छोडेको। हामीले फरकको हिसाबले के भने कर्म गर्ने, म राम्रो काम गर्छु भनेदेखि जहाँ जाँदा पनि फरक पर्दैन है। आफूले आफ्नो कर्तव्य निभाउँछु, मेरो काम कर्तव्य यो हो भनेर जुनसुकै ठाउँमा गएर काम गर्दा फरक पर्दैन। तर त्यसमा कुनै आफ्नो सम्बन्ध गाँसियो, तलमाथि हुने भयो, यो राम्रो त्यो नराम्रो भनेर हेर्न गइयो भने, एउटा साथीलाई च्याप्ने अर्कोलाई छोड्ने हो भने फरक हो। एक है, मैले मेरो पर्सनल हिसाबले मैले राखेको। अब कानुनी रूपमा हामी प्रदेशमा आइसकेपछि वन सङ्घीय वन ऐनले नेपाल सरकारले खटाएको डिएफओ हुनेछ है, डिभिजन वन कार्यालयको प्रमुख हुनेछ भनेर परिभाषा खण्डमा एउटा व्यवस्था राखिएको छ। त्यो भएर हामीलाई प्रदेशमा आएर कानुनी कार्यान्वयन गर्नेमा समग्रतामा कुरा गर्छु मैले, मन्त्रालयको मात्रै नभनेर। त्यो मुद्दा, नागरिकहरूका मुद्दाहरू सानातिना मुद्दाहरू हुन्छन्, ती मुद्दाहरूलाई समयमा छिटो छरितो तरिकाले न्याय निरूपण होस्, न्याय होस्, एउटा निर्णयमा पुगोस् भनेर अर्धन्यायिक निकायहरूको व्यवस्था गरिएको हो कानुन रूपमा। त्यो गर्नलाई हामीलाई कठिनाइ भएको छ। अहिले अदालतमा लगेर त्यो कामहरू गर्दैछौँ, एक हामीलाई अप्ठ्यारो भएको। दुई नम्बरमा हामी गण्डकी प्रदेशमा आयौँ, फेरि कार्यान्वयनको कुरो गरेँ मैले। त्यसपछि आइसकेपछि हामीलाई नेतृत्व दिने सरहरू 6 महिनामा, 10 महिनामा, 1 वर्षमा, कोही कोही 1.5 वर्षसम्ममा फेरिनुहुन्छ यहाँ, विशेष गरी सचिवज्यूहरू। मैले यहाँहरूलाई स्पष्ट राख्छु। गर्दाखेरि एउटा कम्तीमा 2 वर्ष बस्नुपर्ने रहेछ। मैले किन आउनुभयो भन्ने प्रश्न भन्दा 2 वर्ष जति बस्नुभयो भने एकातिर एउटा मेसोमा जाने रहेछ कि भन्ने जस्तो फिल भएको छ। हाम्रो क्षेत्रलाई अगाडि लिएर जानको लागि हाम्रा कानुनहरू ढिला बनेको कारण त्यही हो। वनका कानुनहरू सबैभन्दा ढिला बने नि। गत वर्ष हामीले नियमावली ल्यायौँ, मैले यो अहिले आर्थिक वर्षमा हामीले नियमावली ल्यायौँ, फेरि यही वर्षमा दिगो वन व्यवस्थापन कार्यविधिहरू ल्यायौँ, यही वर्ष पथबहियाको यो वन्यजन्तु उद्धार केन्द्रको व्यवस्थापन गर्ने कार्यविधिहरू बनायौँ। ती कुराहरूलाई त्यो क्षेत्रगत मान्छे भयो भने अलिक चाँडो हुने, अरू क्षेत्रको मान्छे भयो भने अलिक बुझ्न समय लाग्दो रहेछ। हामी पनि सेवा समूहहरू छ, वनमा पनि सेवा अनुसन्धान समूह, वनस्पति समूह, जलाधार व्यवस्थापन समूह, भूसंरक्षण समूह, राष्ट्रिय निकुञ्ज समूह अनि जनरल फरेस्ट्री समूह। म जनरल फरेस्ट्री समूह हो। समूहको सर आउँदा बुझ्नलाई समय लाग्छ, त्यसले गर्दाखेरि कतिपय कुराहरू काम गर्दा पोलिसीमा अलि अप्ठ्यारो जस्तो भएको छ।
जस्तो म सरी, यो मैले चाहिँ अहिले केही समय अगाडिको सन्दर्भ मैले यहाँ निकाल्न चाहन्छु। जस्तो एउटा महायज्ञको लागि भनेर चाहिँ चौताराहरू काट्ने काम भयो होइन। अब अहिलेको बजेटमा प्रदेश सरकारले चाहिँ हरित सहरी अभियान भनेर अहिले बजेट पनि छुट्याएको रहेछ। तर जति बेला जुन चौतारो काट्ने काम भयो त्यति बेला त्यो चौतारो काट्ने दोषी अथवा त्यसको छानबिन गर्ने निकाय के हो, कुन हो भन्ने विषयमा नै अन्यलता जस्तो उत्पन्न भयो होइन। महानगरले प्रदेशलाई देखाउने, प्रदेशले महानगरलाई देखाउने, फेरि अर्कोले डिभिजनल वन कार्यालयलाई देखाउने, यस्तो किसिमको खालको जुन खालको गन्जागोल जस्तो स्थिति रह्यो नि। र अहिले पनि त्यो छानबिन भएर दोषीलाई कारवाही गर्ने काम अहिलेसम्म पनि हुन सकेको छैन। भनेको यसको अप्ठ्याराहरू त केही त छन् नि होइन, यसले त संरक्षणमा केही न केही त अप्ठ्यारो त पुर्याएको छ नि।
अब यहाँले भनेको एकदम ठिक हो। यो बर पिपल स्वामी चौतारो ऐन बनाउँदाखेरि यो कारवाहीका प्रक्रियाहरू कसले गर्ने भन्ने कुरोमा प्रचलित कानुन ऐन अनुसार भनेर लेखिएको रहेछ। बर पिपल चौतारो सार्वजनिक सम्पत्तिमा पर्छ। वन ऐन यहाँलाई स्पष्ट जानकारी गराउँछु, वन ऐन राष्ट्रिय वन क्षेत्रभित्रको पैदावारहरूको वन क्षेत्रभित्रको हकमा लागू हुन्छ र वन पैदावार कसैले ओसार पसार गरेकोमा अनुमति नलिएको हकमा लागू गरिन्छ। हाम्रोमा के भयो भने अनुमति कसले दिने भन्ने कुरोमा ऐनमा व्यवस्था नभएको हुनाले दुविधा रहन गयो। बर पिपल चौतारो ऐनले स्थानीय तहलाई सम्पूर्ण त्यो बर पिपल चौतारोको व्यवस्थापन गर्ने, संरक्षण गर्ने, अभिलेख राख्ने भनेर जिम्मा दिएको छ एक है। दोस्रो कुरो, हाम्रो मुलुकी फौजदारी संहितामा अनुसार सम्पदालाई कठोर खालको सजाय हुनुपर्ने व्यवस्था छ मुलुकी फौजदारी कारवाही संहितामा है, संहितामा। दोस्रो कुरो। तेस्रो कुरो, मुलुकी देवानी संहिताको मलाई दफा याद छैन, सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने दायित्व प्रमुख जिल्ला स्थानीय प्रशासनको प्रमुख भनेको प्रमुख जिल्ला अधिकारी र त्यसको अभिलेख राख्ने दायित्व मालपोत कार्यालयको रहेछ है। संरक्षण गर्ने दायित्व स्थानीय सरकारको नि हो, प्रदेश सरकारको नि हो, त्यसको हो। त्यो भएर यसमा दुविधा भएछ। सुरुमा दुविधा भएको हो। पछि हामीले त्यसलाई मुख्य न्यायाधिवक्ता कार्यालयमा राय लिएर मुद्दा यसलाई कारवाही प्रक्रियामा अगाडि बढाऊ भनेर मन्त्रालयले वन कार्यालयलाई निर्देशन दिएको थियो र हामी स्थानीय तह महानगरपालिकाको मेयरज्यूको कार्यकक्षमा बसेर एउटा निर्णय पनि गरेका थियौँ, वन कार्यालयले कारवाही प्रक्रिया अगाडि बढाउने भनेर। यो मुद्दा अहिले मैले साथीलाई फलोअप गरिराखेको छु। जिल्ला न्यायाधिवक्ता सरकारी वकिल कार्यालयमा गएर यो बसेको छ है, त्यहाँबाट निर्णय भइसकेपछि यो अदालतमा जान्छ। धन्यवाद।
हस्, धन्यवाद। म रविन सरतर्फ फेरि यो नीतिगत कुरा नै यहाँसँग पनि सोधिन्छ। जस्तो संरक्षण क्षेत्रलाई चाहिँ यो अहिले पनि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2019 ले नै चाहिँ यसलाई चाहिँ गाइड गरिराखेको जस्तो देखिन्छ होइन। अब अहिलेको सन्दर्भमा फेरि धेरै उठिरहेको विषय चाहिँ के हो भने स्थानीय तहले आफ्नो अधिकार पनि खोजिरहेको होइन। संरक्षण क्षेत्रको व्यवस्थापन चाहिँ जस्तो अनुसूची 5 ले चाहिँ सङ्घको अधिकार भनेर भनिदियो, फेरि यतातिर चाहिँ तपाईँको स्थानीय सरकार सञ्चालन ऐनले फेरि हाम्रो पनि अधिकार हो भन्ने कुरा चाहिँ त्यसले पनि फेरि निर्दिष्ट गर्यो। अब यस्तो यो खालको चाहिँ अन्यलताको स्थितिले संरक्षणमा साँच्चै अब जलवायुसँग जुझ्नको लागि हामीले विभिन्न कार्यक्रमहरू ल्याउनु पर्ने, योजनाहरू ल्याउनु पर्ने हुनसक्छ अथवा संरक्षणकै योजनाहरू ल्याउनु पर्ने हुनसक्छ। त्यसमा पारेका अप्ठ्याराहरू चाहिँ के के छन् यहाँले देख्नुभएको, भोग्नुभएको?
खास अब यो म यसलाई नीतिगत बहस भन्न मन पराउँछु। अहिले विशेष गरी अन्नपूर्ण संरक्षण क्षेत्र र मनास्लु संरक्षण क्षेत्र सेन्ट्रल गभर्मेन्ट केन्द्रीय सरकारले व्यवस्थापन गर्ने कि प्रदेश सरकारले व्यवस्थापन गर्ने कि या स्थानीय सरकारले व्यवस्थापन गर्ने भन्ने ठुलो बहसको विषय छ। र विशेष गरी यो अन्नपूर्ण संरक्षण क्षेत्रमा अलिकति जटिल बन्दै गएको अवस्था चाहिँ हो। तर अहिलेको अवस्थामा अन्नपूर्ण संरक्षण क्षेत्र सङ्घीय सरकार मातहत अन्तर्गत चाहिँ व्यवस्थापन हुँदै आइरहेको छ र अहिलेको अब बुझाइ फरक फरक हुनसक्छ। तर अहिलेको संविधानले के सुनिश्चित गरेको छ भने यी प्रोटेक्टेड एरियाहरू संरक्षित क्षेत्रहरू अनुसूची 1 सङ्घीय सरकारमा हुने भन्ने छ। तर फेरि कार्यगत विस्तृतीकरण अन्तर्गत फेरि सङ्घले कानुन बनाएर प्रदेशमा दिने र स्थानीय सरकारले चाहिँ व्यवस्थापन गर्न सक्ने भन्ने कुराहरू पनि भएको कारणले गर्दा चाहिँ अलिकति बढी विवादमा छ। र तर अहिलेको परिवेशमा हामीले जुन अन्नपूर्ण संरक्षण क्षेत्र व्यवस्थापन गरिराखेका छौँ, यो संरक्षण क्षेत्र व्यवस्थापन नियमावली 2053लाई टेकेर र अहिलेको अवस्थामा सरकारको कुरा गर्ने हो भने यो चाहिँ सेन्ट्रल गभर्मेन्ट अन्तर्गत नै छ, त्यही अनुसार व्यवस्थापन भइरहेको छ। र यसमा अर्को एउटा व्यवस्थापनको कुरो छ भने अर्को यसबाट आउने विशेष गरी पर्यटनबाट आउने शुल्क, यसको पनि केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारमा बाँडफाँड हुनुपर्छ भन्ने बहसहरू चलिरहेको छ। र यो विशेष गरी यो अझै टुङ्गिएको विषय चाहिँ छैन। यो दुईवटा विषय कसले व्यवस्थापन गर्ने र यसबाट उठेको पर्यटनको शुल्क कसरी तिनवटै सरकारहरूमा व्यवस्थापन गर्ने, बाँडफाँड गर्ने भन्ने कुरा चाहिँ अझै पनि बहसको रूपमा चाहिँ टुङ्गिराखेको चाहिँ छैन। तर हामीले यसलाई अलिकति व्यवस्थित गर्ने हिसाबले, संरक्षण क्षेत्र अगाडि बढ्ने हिसाबले विशेष गरी स्थानीय तह, हामीमा 15वटा स्थानीय तह चाहिँ 15वटा छ, 15वटैसित समन्वयकारी ढङ्गले चाहिँ कामहरू सञ्चालन गर्दै आइरहेका छौँ।
जस्तो 15वटै स्थानीय तहका प्रमुखहरूको एउटा भेलाले पनि एउटा खालको चाहिँ घोषणापत्र जस्तो पारित पनि गरेको थियो होइन। यहाँहरूलाई आउने मुख्य आरोप चाहिँ के हो भने एकापको आम्दानीमा हामीले हाम्रो चाहिँ हकभोग हुन पाएन अथवा हाम्रो अंश हामीले पाएनौँ भन्ने किसिमका कुराहरू पटक पटक चाहिँ आउने गरेको छ। अब यहाँहरूको योजना जस्तो अहिले त अन्यलको स्थिति पनि छ, म्याद नथपिकनै काम चाहिँ भइरहेको स्थिति पनि छ। यो अवस्थाको निकास चाहिँ अब के हुनसक्छ यहाँको विचारमा चाहिँ?
यस्तो छ, अहिले नेपाल सरकारले नै 2085 साल असार 31 गतेसम्म पुरानै मोडलबाट व्यवस्थापन गर्ने भनेर निर्णय पनि भइसकेको अवस्था चाहिँ छ। त्यो दुविधा अहिलेको अवस्थामा चाहिँ छैन। तैपनि अझै पनि अहिले हामीले पछिल्लो समय ठिक छ, अब राज्यबाट एउटा नीति आइसकेपछि त अटोमेटिक रूपमा बाँडफाँड हुन्छ, त्यसमा कुनै समस्या भएन। तर अहिले पनि स्थानीय सरकारसित एकापको कार्यक्रमहरू कसरी सामञ्जस्य गर्न सकिन्छ भन्ने हिसाबले अहिले एकाप अन्तर्गत रहेका 57वटै संरक्षण क्षेत्र व्यवस्थापन समितिबाट हामीहरूले योजना छनौट गरिराखेका छौँ र जहाँ अनिवार्य रूपमा वडा अध्यक्षज्यूको चाहिँ उपस्थिति छ र त्यसपछि तत्तत समितिहरू अन्तर्गत पर्ने जहाँ चाहिँ जुन गाउँपालिका अन्तर्गत ती समितिहरू पर्ने त्यो सबै ठाउँको समिति, वडा, गाउँपालिकाको विशेष गरी अध्यक्ष, उपाध्यक्ष, कार्यकारी सबै राखेर चाहिँ हामीहरूले बजेटहरूलाई चाहिँ अन्तिम रूप दिँदै चाहिँ बजेटहरू बनाइराखेका छौँ। यसको मुख्य उद्देश्य भनेको के हो भने समन्वयबाट नै त्यहाँका कार्यक्रमहरू सञ्चालन गर्ने हिसाबले अहिले एकाप अगाडि बढिरहेको चाहिँ छ।
म डिबी सरतर्फ सोधिन चाहन्छु। जस्तो यहाँहरूले चाहिँ असार यो वैशाख 23को सेतीबाढी जुन 69 सालको सेतीबाढी आएको स्थानमा एउटा कार्यक्रम पनि गर्नुभएको थियो र एउटा घोषणापत्र पनि यहाँहरूले तयार गर्नुभएको थियो। अलिकति यहाँहरूले जलवायु न्यायको कुराहरू पनि उठान गरिराख्नु भएको छ। यहाँको आफ्नो अनुभवले यहाँले काम गरेको क्षेत्रको हिसाबले चाहिँ जुन जलवायु परिवर्तनबाट जुन वर्ग, जुन समुदाय, जुन क्षेत्र प्रभावित भइरहेको छ त्यो वर्ग, समुदाय, क्षेत्रले जलवायु न्यायमा आफ्नो हिस्सा पाइरहेको अथवा क्षतिपूर्ति पाइरहेको स्थिति छ या छैन अथवा कुन निकायले त्यो गर्नुपर्ने हो, यहाँलाई के लाग्छ?
धन्यवाद, धन्यवाद प्रश्नको लागि। सेभ our Himalaya first नेपालको अध्यक्षको हिसाबले म यहाँहरूको बिचमा प्रस्तुत भइरहँदाखेरि हिमाल र मानव चाहिँ अब यो जोडेर हेर्दाखेरि यो मानिसको मुटु जत्तिकै महत्त्वपूर्ण प्रकृतिमा हिमालको महत्त्व छ भन्ने बुझाइका साथ हामी यो अभियानमा लागेका छौँ। र यहाँले भने जस्तै अब हिमालय क्षेत्रमा प्राकृतिक सङ्कट आयो, त्यसको प्रमाण भनेको चाहिँ 69 साल वैशाख 23 गते यो मे 5मा आएको आकस्मिक बाढीले हामीले लिएका छौँ र त्यो चाहिँ विश्वका अति महत्त्वपूर्ण अनुसन्धान संस्थाहरूले प्रमाणित गरेको कुरा छ। र त्यसले के देखाइरहेको छ भने अब हिमालय क्षेत्रमा जोखिम आइरहेको छ र यो निकै फ्रिक्वेन्सीको रूपमा आउँदैछ, निरन्तर आउँदैछ भन्ने कुराहरू जनाइरहेको हुँदाखेरि हामीले स्थानीय जनता मात्रै नभइकन नीति निर्माता सबैलाई जलवायु सङ्कट मार्फत हुने हानि नोक्सानी यो असाध्यै बृहत रूपमा हुन्छ, यो कसैले धान्न नसक्ने अवस्थामा पुग्न सक्छ, त्यसलाई न्यूनीकरण गर्नको निमित्त पनि पहल गर्नु पर्यो। अर्को चाहिँ त्यस्तो अवस्थामा पनि मानिस कसरी अनुकूलित हुने र मानिस मात्रै होइन जीव जन्तुदेखि लिएर जैविक विविधताको रक्षा कसरी गर्न सक्छ भन्ने हिसाबले पोलिसीगत रूपमा पनि हामी अवेर भएर बस्नुपर्छ भन्नका निमित्त एउटा पैरवी गर्ने, नीतिगत पैरवी गर्ने हैसियत राख्ने गरी चाहिँ हामीले अभियान चलाएका छौँ। त्यो अभियान अन्तर्गत हाम्रो संस्थाले त सुरुवात गरिरहेकै थियो, तर त्यो संस्थाले मात्रै गरेर पुग्दैन। यसलाई चाहिँ मिनिमम पनि गण्डकी प्रदेश स्तरबाट चाहिँ उठाउनुपर्छ। गण्डकी प्रदेशका हिमालहरू पनि उच्च जोखिममा छन्, गण्डकी बेसिन क्षेत्र त्यत्तिकै चाहिँ जोखिममा छ। यो सबै सामूहिक रूपमा उठान गर्नुपर्छ भनेर कास्की पोखरामा विशेष गरी गण्डकीमा क्रियाशील र स्थापित संस्थाहरूको सामूहिक रूपमा आयोजनामा हामीले चाहिँ वैशाख 23मा, वैशाख 27 गते माछापुच्छ्रेको टुसे, जहाँ चाहिँ सेती बाढीको प्रभावित क्षेत्र पनि हो, त्यो क्षेत्रमा हामीले चाहिँ Himalaya talk the voice of Himalaya पर्वत भनेर एउटा चाहिँ कार्यक्रमको आयोजना गऱ्यौँ। त्यो कार्यक्रम असाध्यै महत्त्वको साथ स्थानीय जनताले लिए, अधिकार कर्मीहरूले लिए, नीति निर्माताले लिए, विशेष गरी प्रदेश सरकार र प्रदेशमा काम गर्ने संरक्षण कर्मी संस्थाहरूको पनि सहभागिता भएको हुनाले त्यसको महत्त्व पनि रह्यो। र त्यो महत्त्व साथसाथै जति पनि हामीले जहाँ त्यो सन्देश पुर्याउनु पर्ने थियो त्यो सन्देश पुर्याउने ठाउँमा पनि सन्देश पुर्याइरहँदाखेरि पनि गम्भीरता साथ लिएको छ। र आगामी दिनमा हामीले अब यो नेपाल सरकार र सरकारवाला चाहिँ समुदायको बिचमा पुलको रूपमा काम गर्ने, हामीले स्थानीय जनताको चाहिँ अवस्था नेतृत्व तहसम्म पुर्याउने अनि त्यहाँको स्थानीय जनता जो गरिब, विपन्न, दलितदेखि लिएर जो सर्वसाधारण जनता छन् उनीहरू अहिले क्लाइमेट चेन्जको कारणले, जलवायु परिवर्तनको कारणले उनीहरूको थापथलोमा चाहिँ समस्या आएको छ, खानपानमा समस्या आएको छ, रोजीरोटीमा समस्या आएको छ। त्यो कुरा नेपालको हकमा नेपालको राज्यले चाहिँ एड्रेस गर्नु पर्यो। त्यो स्थानीय तह प्रदेश पनि हुनसक्छ। सँगसँगै विश्व समुदायले पनि यो नेपालको हिमालय बेल्टसँग जोडिएको हिमाल उच्च पहाड र चाहिँ तराई बेल्टमा परेको प्रभावलाई चाहिँ एड्रेस गर्नुपर्छ। त्यो एड्रेस गर्ने तहमा हामीले एडभोकेसी गर्नुपर्छ र नेपाल सरकारले त्यसको अगुवाई गर्नुपर्छ भनेर लागिरहेको छ।
यहाँ।